मालपोत कार्यालय धादिङले आवश्यक कागजात पूरा भएका सेवाग्राहीलाई जग्गा किनबेच, नामसारी, रोका फुकुवा तथा रजिस्ट्रेसन लगायतका अधिकांश सेवा एकै दिनमा उपलब्ध गराउँदै आएको जनाएको छ। भूमि प्रशासन अधिकृत मनोज कुमार पोखरेलले कार्यालयको सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र सेवामुखी बनाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार मालपोत कार्यालय नागरिकलाई दैनिक रूपमा प्रत्यक्ष सेवा लिने निकाय भएकाले छिटो, सहज र जिम्मेवार सेवा प्रवाहमा विशेष ध्यान दिइएको छ। कार्यालयले कर्मचारीलाई सेवाग्राहीसँग शिष्ट व्यवहार गर्न निर्देशन दिएको छ। कुनै कर्मचारीले सेवाग्राहीसँग रिसाउने, झर्किने वा असभ्य व्यवहार गर्न नपाउने आन्तरिक नीति लागू गरिएको पोखरेलले बताउनु भएको छ। काम हुन नसक्ने अवस्था भए सेवाग्राहीलाई त्यसको स्पष्ट कानुनी कारण जानकारी गराएर मात्रै फकाउने व्यवस्था गरिएको छ। नेपाल सरकारले बैंकसँग सम्बन्धित जग्गा रोक्का तथा फुकुवाको प्रक्रिया पनि अनलाइन प्रणाली मार्फत सञ्चालन गरेपछि सेवा थप सहज बनेको कार्यालयले जनाएको छ। बैंकले अनलाइन प्रणालीबाट विवरण पठाएपछि कार्यालयले कागजात परीक्षण गरी रोक्का फुकुवा आवश्यक कैफियत उल्लेख गरेर प्रक्रिया अघि बढाउने गरेको छ। जग्गा वर्गीकरण स्थानीय तहको जिम्मेवारी अन्तर्गत पर्ने उल्लेख गर्दै पोखरेलले धादिङका अधिकांश स्थानीय तहमा वर्गीकरण सम्पन्न भइसकेको बताउनु भएको छ। हाल ज्वालामुखी र रुबी भ्याली गाउँपालिकामा मात्रै वर्गीकरणको काम रहेको र ती पालिकालाई ताकेता गरिएको उहाँको भनाइरहेको छ। सार्वजनिक जग्गा दर्ता, अतिक्रमण, विवादित जग्गा तथा कानुनी मुद्दा सम्बन्धी विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विभाग र अन्य निकायबाट अनुसन्धान भइरहेको कार्यालयले जनाएको छ। अनुसन्धान वा मुद्दा प्रक्रियामा रहेका केही जग्गा रोक्का राखिएको र कानुनी प्रक्रिया पूरा भएपछि मात्रै निर्णय गरिने पोखरेलले स्पष्ट पार्नु भएको छ।